सो नमस्ते सबैजनालाई। आज चाहिँ म खसीको मासु पनि खान सक्दिनँ होला। ल, कुखुराको मासु आधी केजी जो, आधी केजी भए पुग्छ केटा हो? आधी केजी मासु जो।
30 रुपियाँ भेटा छ खुजुरा ठ्याक्कै 170 छ।
हँ? 170 केजीको?
हो, 170 छ कि छैन ठ्याक्कै आधा पैसा भनेको क्या।
अनि मसँग त क्युआर मात्रै हो, हिजो पनि त्यही क्युआर गरेर के अरे गर्नु भनेर।
कहिले?
क्युआर राख्नु न हिजो बेलुका अनि।
यो 500को लाँदा?
अनि?
एक सय आधी एक किलो लाँदा?
अँ, अनि?
तँ जाऊ त्यहाँबाट निकालेर आऊ।
खालि खालि यस्तै कुरा गर्नुहुन्छ क्या तपाईँ, होइन के?
क्युआर टाँसेको छुइनँ, पैसा सबै उहाँ गयो क्या।
कहाँ गयो?
उता क्युआरमा गएको नम्बर छैन त।
है, यहाँ पैसा त छ, मसँग क्युआरै गर्नुपर्छ अनि उहाँ
ए, उता जान्न, उता मनिष दाले निकालिदिन्छ।
यसमा पैसा छ।
कति लान आँटेको?
आधी केजी। पैसा खुल्ला छैन अरे?
पैसा छ कि तर त्यो एक सय उ चाहिँ भने क्या।
तपाईँ जहिले पनि यस्तै हो, बिजी नै हो, यसो गरिदिने अनि। ए, स्पोन्सर हानिदिने तैँले?
मैले प्याच किन्दा।
यसले फेरि स्पोन्सर हानिदिए, टमाटर प्याज किन्छ अरे केटाहरूले चाहिँ। अनि यो दिदी चाहिँ जहिले पनि मासु आधी केजी भनेको।
यो दिदी जहिले बिजी हुन्छ, मासु काट्न आउनु भन्दा भाइहरू मेरो भिडियो बनाएको बनाइछन्।
अँ, 40 41 भयो, त्यो त हुँदैन है। अनि 45 मात्रै हालिदिने।
त्यो भाइहरूले पुरै बुझेर बेलुका भएपछि बिजी हुन्छन् भनेको बिचरा भर्खरका छन् क्या।
यङ हो क्या, थ्यात, त्यो यङहरूको जोसै अर्को हुन्छ भन्नु छैन। तपाईँ पनि मान्छे चाहिँ यङ भनेको यङ हुन्छ क्या, जोस हुन्छ यतिखेर चाहिँ हामी, होइन केटा?
नदेखा है मायाले।
हाम्रो मेरो दिदी हाँसेको हाँसेको छ।
त कसको देखाउनु तपाईँ
के भन्नुहुन्छ अरे, यहाँ यङ हुनुहुन्छ उहाँ दिदी चाहिँ। तपाईँ कति वर्ष पुग्नुभयो?
को हो?
तपाईँ।
कसलाई देखाएको नि मलाई?
तपाईँ नढाँटिकन भन्नु न, कति वर्ष पुग्नुभयो?
म त 50 वर्ष भाइ।
आमाको।
एकछिन बोलौँ है।
अँ, त्यही त, बुढासँग बोल्नु भएको होला, एकछिन बोल्नु न। मासु काट्ने बेला त, पैसा आउने बेलामा त हतार नगर्नु न।
कोसँग बोल्नु भएको देखाउनु?
म कोहीसँग बोलेको होइन। तपाईँको भिडियो मात्रै गरिदिएको छु मैले, केही गरेको छैन। लु हेर्नुहोस्, कस्तो पत्याउनु हुन्न र तपाईँ।
मेरो भिडियो गरेर के भाइरल गर्न आँट्नु क्या मलाई मासु काट्ने दिदी।
अँ, मासु काट्ने दिदी।
हाल्नु है सबैतिर।
फेरि भाइरल नि, अनि तपाईँले इन्टरभ्यू दिन आयो भने त, ओ my God, लु दिदी मलाई मारो नि, मलाई चाहिँ यताभरि लगाइदियो दिदीले। खै पुस्ने दिनु नि त, यस्तो गरिदिने अनि मान्छेले यहाँ हेर्नु न, यस्तो रगतै रगत बनाइदियो। रगत त देखाउनु नहुने हो खास गरी। फेरि पुस्ने पनि मासु नै गनाएको दिएको छ क्या, पुस्नु पनि गाह्रो मानिरह्यो।
पसलमा आएपछि के सिकाउनु छ तपाईँ?
बर्बाद। बर्बाद खत्तम गर्यो केटो, खत्तम आन्टीले मलाई खत्तम बनायो।
मेरो भिडियो आज मेरो के भाइले
त्यही माथि यसैले छोप्दैछ। यस्तो चाहिँ मैले पनि किन्नुपर्छ है त्यो मासु किन्न आउँदाखेरि दिदी। ल, अब केटोले पैसा निकाल्दैछ स्पोन्सर गर्ने अरे आजको।
कति हो?
खोज भाइ, के छ? चेक मिलाउन यार, कान्छ। वान मोर। केटो फेरि कडा रहेछ नि त। सर्ट हानेको हेर न ल। ओ my God, मार्यो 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 मारो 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 मारो। तर सर्ट चाहिँ बवाल। के सिकेको तिमीले? नढाँटिकन भन न। भाइ, नचल ल, नचल। सुन्नु न दिदी, हामी चाहिँ यो बुढा कन्याइ नै मर्ने हो क्या। म चाहिँ यसो तपाईँको बहिनी छ भने मिलाउनु है, म बिहे गर्नु पर्यो।
कान्छी छोरी नि है भाइ।
हजुर?
म त कान्छी छोरी नि, हाम्रो सन्तान बिहा गरेर त यस्तै आँटीलाई मात्रै हुन्छ, मान्छे पनि काँक्रो भएपछि काँक्रो कुखुरा काट्छ।
यहाँ हेर्नु न, यङ क्या यङ। अँ, एउटा मिला पैसा पनि राम कहाँ राख्नुहुन्छ हौ यसरी, धैत तेरिका। एकदम केटा हो, मलाई त मिठो मिठो साग हरियो परियो मनपर्छ हौ। ए, टमाटर कसरी छ हौ टमाटर?
साग अहिले म पकाएर खुवाउँछु नि मासु।
हँ?
कसरी अरे लट्टे? मलाई एक पाउ हाल्दै न यहाँबाट।
लट्टे।
यहाँको राम्रो रहेछ, यहाँको भुटानी छ नि।
लट्टे पनि यस्तो यस्तो भइसकेको छ के। ल, हिँड।
क्यामेरा तेर्साउने सँगै हिँड्यो भने लाइफ कहिल्यै बन्दैन भन्थ्यो हो मान्छे।
डगी डगी डगी, आइज आइज आइज। हल्ला नगर है, फेरि कुटाइ भेट्छस्। आइज आइज, जाउँ।
रेबिजको सुई हान्न गइन्छ नि फेरि। टेन्सन किन लिन्छ हो, रेबिजको सुई हानिन्छ नि जाँडो। सलाद किन न केटा यार, काँक्रा साक्रा यार, के हो यार।
चप हान्छु कि यो खालको
कस्तो केटा यार, सलाद तलाद किन्नु छैन अनि भरे अनि रक्सीको सिरमसँग टक्कसँगले खानु पऱ्यो। के भन्छ अरे तैँले मलाई कति दिन्छस् अरे? यस्तो पागल छ नि, मैले अनि बिहान 2000 पैसा दिएको कि, अनि त्यही माथि चाहिँ मलाई 1500 दिन्छु भन्छ क्या केटाहरूले त। यसो केटा यार, यस्तो नगर न हौ फेरि यस्तो।
2000 दिएर 3500को सामान लिएर हिँडेर पुग्यो।
अब त्यो मेरो कथा होइन नि त भाइ, तेरो कथा हो नि त, मैले कथा लेख्ने नै होइन नि त्यसमा, होइन गाइज?
कभी कभी ऐसा भी
कभी कभी ऐसा होता है। केटाहरूले यस्तो खालको चाहिँ कुरा गर्छ कि होइन। अनि मलाई चाहिँ मैले 2000 पैसा दिएको, अनि 1500 पो दिन्छु अरे, सापट मागेको थियो क्या त्यो पनि भाइले। मलाई चाहिँ 2000।
सापट पोहोरको पैसा तिरेको।
अँ हेर न, मेरो फेरि बिल्ला गरेको यसलाई खास गरी चाहिँ पैसा नदिनु दाइ, म त पैसै छैन भनेर रुन लागेको थियो क्या गाइज। अनि त्यही माथि मैले पैसा दिएँ, अनि तर मलाई चाहिँ यसले मलाई लास्टमा 1500 दिन्छ अरे, केही छैन, म don't mind, म 1500 पनि लिन तयार छु। के खुत्यो भनेको है झोले केटाहरूको चाहिँ फेरि के
पोको पुन्द्रो नै थियो।
के अरे?
पोको पुन्द्रो।
अँ केटाहरू चाहिँ खतम खतम छ क्या। दामी बाबा। ग्यास चाहिँ अहिले आधी आएको छ भन्छ, तर मैले चाहिँ किनेको छैन। ग्यास आधी छ भन्छ, 995 कति भन्दै थियो ग्यासको भाउ चाहिँ, 75 होला स्टोर। अनि हाम्रो रुम जानुपर्ने बाटो चाहिँ यो छ, रुम चाहिँ यताबाट जानुपर्छ। ल अब टाइम पनि हुन लाग्यो, भरे भिजिट हान्ने त केटा एकचोटि छिरेर एकचोटि कमेडी गरिदिउँ न त है। My God, केटा हो एकचोटि कमेडी गरिदिउँ है, एक लट चाहिँ प्र्याङ्क हानिदिनुपर्छ कि हो। अनि कसले प्र्याङ्क हानिदिनुपर्छ कि के हो केटा?
यत्रो यत्रो सुन्दाएर
टाउकै फुटाएको देखेको थियो कतिजनाले प्र्याङ्क हान्दाखेरि, त्यस्तै खालको हुन्छ फेरि।
म त भएन त, म मासु बोक्दिनँ, उकालो लागिहाल्यो।
म त यत्रो पोको पुन्द्रो बोकेर कुदेँ।
चिन्दिनँ म को हो।
कसले?
हामी त चिन्दिनँ को को
केटाहरूले उल्टै मलाई
म त पानी र सामान बोकेर हिँडेको मान्छे हो।
उल्टै केटाहरूले मलाई कुटाइ खुवाउने रहेछ नि त, साथ दिने त कहाँ हो कहाँ हो होइन, उल्टै कुटाइ चाहिँ खुवाउने रहेछ केटाहरूले।
पैसा कमाउँछ भ्लग बनाउँछ मासु खुवाउँछ नि।
को नि हाम्रो पछि लागेको छ 5 रुपियाँ दिएर खेलाउन आँटेको गएन भने।
यो गल्लीबाट चाहिँ हामी जाँदैछौँ।
यस्तो दिमाग त फेरि बहुत लाइन्छ नि हामीले।
केटाहरूले त दुःखी दिमाग लगाएर मलाई डुबाउने मात्रै प्रयास गरिरहेको रहेछ क्या। केटाहरूले दुःखी दिमाग लगाएर मलाई डुबाउने प्रयास गरिरहेको रहेछ क्या फेरि।
औ टोकेश भाइ।
उसको फेरि जोडी चाहिँ यता छ है फेरि। अँ बसिरहेको छ रोडमा, डकेश भाइ भन्दैछ। पानी चाहिँ फालिदिएको भाइ।
हिजो क्षमा देऊ गऱ्यो होला साथी साथीहरू पैसा अनि मेरो माल त्यहाँ
तेरो माल थियो बिहान केरा अनि माथि।
कस्तो खालको माल हो केटा हो?
ए
कस्ता ए कस्ता रे फेरि एकचोटि देखा त भाइ केटाहरूले।
ए भाइ हर्दिया नि।
केटाहरूले चाहिँ फेरि खत्रै गर्छ क्या। के चुरोट कि पराग लिनु लागेको छौ? पराग लिनु, पराग हर्दी हो। अनि अहिले यो ट्याङ्की है कस्तो बवाल छ हौ, दामी सिस्टम यो, नफुट्ने के अरे टुट्ने डर, के को डर छैन यसको चाहिँ, केहीको डर छैन। यो चाहिँ खतरा खालको उ बनाएको छ धारा।
होइन भइहाल्यो, यो कुखुराको मासु बोकेर खसीको मसला बोकेर हिँड्नु हुन्छ।
अब दारू पिके डान्स गरौँ, डान्स गरौँ।
गरिआएको छु। लु, आजको लागि चाहिँ भिडियो यति नै अन्तिम गरेँ ल गाइज, नरिसाइकन है।